दर्शक महानुभावहरू नमस्कार, युट्युब च्यानल तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज पुस 21 गते सोमबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आजको अपडेटमा दिनेछौँ। आजको मौसमबारे विशेष जानकारी, स्वास्थ्य सम्बन्धी जानकारी, शिक्षा स्वास्थ्यबारे विशेष जानकारी दिनेछौँ भने अन्तरिम सरकारका काम कारबाही अहिलेसम्म भ्रष्टाचारीहरूलाई किन पक्राउ गर्न सकेन, अब भ्रष्टाचारहरूका फाइल एक एक गर्दै खोल्ने गृहमन्त्री ओमप्रकाश अर्यालको दाबी फेल। यसबारेमा विशेष अपडेट। निर्वाचनतर्फ होमियो देश। बालेन र मिराज ढुङ्गाना बीच बैठकमा नोकझोक। ओखलढुङ्गा दम्पति हत्या प्रकरणमा अनुसन्धान गर्दा खुल्यो अर्का एक व्यक्तिको पनि हत्या, 4 जना प्रहरीको नियन्त्रणमा। नेपाली काङ्ग्रेसमा एकअर्कालाई गलाउने रणनीतिमा संस्थापन र गगन विश्वकुम प्रकाश शर्मा भेटिएला त मध्य बिन्दु। चुनावका लागि 77वटै जिल्लामा निर्वाचन अधिकृत नियुक्त। मुलुक तुरुन्तै हर्कवादमा नहिँडे भेनेजुएलाको जस्तो नियत आइलाग्छ, हर्क साम्पाङको भनाई। देउबा निकट नेताहरूको निष्कर्ष। विशेष महाधिवेशनको औचित्य सकियो, चुनावमा केन्द्रित हुनुपर्छ। ओली प्रचण्ड भेटको अन्तर्य काङ्ग्रेस, नेकपा एमाले र नेकपा मिल्ने होमवर्क सुरु। पत्र लिएर पुगेका आयोग कर्मचारीको टोलीलाई आयोगले निवासमै थमाइदिए स्टेटमेन्ट। ओखलढुङ्गामा यसरी गरिएको थियो नियतवश हत्या। संहितामा एकमत भएर अगाडि बढ्न रासोपामा सहमति। रासोपामा बालेन पक्षलाई महामन्त्री, कुलमान पक्षलाई सहमहामन्त्री र सहप्रवक्ताको जिम्मा लगाइयो। मानव अधिकार आयोगमा 2.5 घण्टा ओलीको बयान दिए 35 प्रश्नको उत्तर। के के जवाब दिए त ओलीले? समानुपातिको बन्द सूची रुजु गर्ने काम सकियो। 27 गतेसम्म गल्ती सच्याउन दलहरूलाई माग। काङ्ग्रेसले बोलायो कार्य सम्पादन समितिको आकस्मिक बैठक। कुलमान र बालेन पक्षलाई जोड्दा पदाधिकारीको संख्या बढाउने रासोपाको निर्णय। धमाधम उम्मेद्वार छान्दै एमाले शीर्ष नेता कहाँबाट लड्दैछन् चुनाव। र दुर्गा प्रसाईको आरोप, बालेन र रविलाई विदेशीले तालिम दिएर पठाएका हुन्। समानुपातिको बन्द सूचीबाट किन नाम फिर्ता लिँदैछन् रासोपाका नेता? यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दुर्गा प्रसाईको आरोप, बालेन र रविलाई विदेशीले तालिम दिएर पठाएका हुन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र रासोपाका सभापति रवि लामिछानेलाई विदेशी शक्तिले तयार पारेको आरोप लगाएका छन्। आइतबार काठमाडौँमा आयोजित राष्ट्रिय संकल्प पृथ्वी पद विषय कार्यक्रमलाई सम्बोधन गर्दै दुर्गा प्रसाईले यस्तो अभिव्यक्ति दिएका हुन्। सम्बोधनका क्रममा उनले यी नयाँ राजनीतिक अनुहारहरूलाई अमेरिकन युथ काउन्सिल र बेलायती काउन्सिलले छानेर र प्रशिक्षण दिएर नेपाल पठाएको गम्भीर आरोप लगाएका छन्। बोल्न जान्ने राम्रा हँसिला र सुकिला मुकिलाहरूलाई अमेरिकन र ब्रिटिस काउन्सिलले छानेर प्रशिक्षण दियो। प्रसाईले भने प्रशिक्षण दिएर पहिले बालेनमा टेस्ट गरियो। बालेन सफल भएपछि संसदीय निर्वाचनमा रवि लामिछानेलाई अगाडि बढाइयो। विवेकशील साझा पार्टीको जगमा टेकेर अहिलेको नयाँ राजनीतिक माहौल बनाइएको र यसको पछाडि विदेशी डिजाइन रहेको उनको आरोप छ। दुर्गा प्रसाईले नेपालमा हिन्दू राष्ट्र र राजसंस्था सिद्धाउन 2004 सालदेखि नै खेल सुरु भएको दावी गरेका छन्। उनले 2007 साल राजा महेन्द्रको निधन, 2036 सालको जनमत संग्रह, 2046 सालको आन्दोलन, माओवादी जनयुद्ध हुँदै 2072 को संविधानसम्म आइपुग्दा देशलाई नियोजित रूपमा कमजोर बनाइएको उनले आरोप लगाएका छन्। 2072 को संविधानमा धर्मनिरपेक्षता, गणतन्त्र र संघीयता हालिनु भनेको राजसंस्था र हिन्दू राष्ट्र अन्त्य गर्ने खेल थियो। बीचमा राजा महेन्द्रले केही समय यसलाई रोक्ने काम गरेका थिए, तर अहिले त्यो मिसन पूरा गराइँदैछ। आफूले देशको पक्षमा बोल्दै धेरैले मार्छन् भनेर तर्साउने गरेको भन्दै दुर्गा प्रसाईले आफू मृत्युसँग नडराउने बताएका छन्। मृत्यु भनेको अमृत हो, त्यसलाई सहर्ष स्वीकार्न सकिन्छ, तर देश सिद्धाउने खेलको साक्षी बस्न कुनै हालतमा सकिँदैन। प्रसाईले पुराना दल र तिनका नेताहरूको काम सकिएपछि विदेशी शक्तिले नयाँ पात्रहरूलाई लन्च गरेको आरोप लगाउँदै देश जोगाउन अब अन्तिम लडाईँ लड्नुपर्ने बेला आएको सुनाएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। ओखलढुङ्गामा 15 पुसमा भएको दम्पति हत्यामा संलग्न भएको आरोपमा 4 जना पक्राउ परेका छन्। ओखलढुङ्गामा 15 पुसमा भएको दम्पति हत्यामा संलग्न भएको आरोपमा 4 जना पक्राउ परेका हुन्। पक्राउ पर्नेहरूमा ओखलढुङ्गाको चिसाङ गाउँपालिका 3 दियालेका 28 वर्षीय मिलन भनिने सङ्गम राई, सोही गाउँपालिका 4 का 40 वर्षीय विनोद राई, सोही गाउँपालिका 4 का 40 वर्षीय प्रकाश भुजेल र चिसाङ 4 कै 30 वर्षीय दार्जे भनिने अशोक भुजेल पक्राउ परेका।
हुन्। उनीहरूलाई केन्द्रीय अनुसन्धान ब्युरो CIB, Koshi प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाको संयुक्त टोलीले पक्राउ गरेको हो। उनीहरूले 15 पुसमा चिसङ्खुगढी गाउँपालिका 6 भदौर गाउँ गौरी गाउँमा किराना पसल सञ्चालन गर्दै आएका 60 वर्षीय सबितमान थापा मगर र उनकी 60 वर्षकी श्रीमती रत्नमाता थापा मगरको विवश रूपमा हत्या गरेको CIBका प्रवक्ता शिवकुमार श्रेष्ठले जानकारी दिए। उनीहरूले कोदालो र अन्य धारिलो हतियार प्रहार गरेर विवश रूपमा हत्या गरेको प्रहरीले जनाएको छ। हत्या पश्चात शवलाई गोठमा लगेर स्याउलाले छोपी पसल तथा कोठामा रहेको नगद 1 लाख 2 तोला सुनका गरगहना र काँचो सुन 6 तोला लुटेर लगेको पाइएको प्रहरीले जनाएको छ। सोही समूहले यसअघि 26 असोजको राति 10 बजेतिर ओखलढुङ्गाकै सिद्धिचरण नगरपालिका 4मा सिद्धिचरण नगरपालिका 4 चारखुमा खेती किसान गर्ने एकल महिला 52 वर्षीय रत्नकुमारी कटवाल कार्कीको पनि हत्या गरेको खुलेको प्रहरीले जनाएको छ। बन्चरो प्रहार गरी हत्या गरेर नगद तथा सुनका गरगहना लुटेर लगेको पाइएको खुलेको प्रहरीले जनाएको हो। प्रहरीले चारखु घटनामा प्रयोग भएको बन्चरो रत्नकुमारीबाट लुटेको सुन गालेको अवस्थामा 5.80 ग्राम दाउ सहितको खुकुरी, दम्पति हत्यापछि लुटिएको रिचार्ज कार्ड, भरुवा बन्दुक 2 थान, दम्पति हत्यामा प्रयोग गरिएको कोदालो र 4 थान मोबाइल बरामद गरेको छ। घटनाको थप अनुसन्धान भइरहेको ओखलढुङ्गाबाट अगाडि बढिएको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। धरान उपमहानगरपालिकाका मेयर एवं श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले नेपालले तत्काल आफ्नो राजनीतिक कार्यदिशा परिवर्तन नगरे मुलुकले गम्भीर बाहिरी हस्तक्षेप र सङ्कट बेहोर्नुपर्ने चेतावनी दिएका छन्। हिजो आइतबार सामाजिक सञ्जालमा लेख्दै साम्पाङले देशलाई हर्कवादको बाटोमा नडुराई नेपालको अवस्था पनि भेनेजुएलाको जस्तै हुने जिकिर गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, मुलुक तुरुन्तै हर्कवादमा नहिँडे भेनेजुएलाको नियति नेपालमै आइलाग्नेछ। पछिल्लो समय अमेरिकाले भेनेजुएलामाथि सैनिक कारबाही गर्दै त्यहाँका राष्ट्रपति निकोलस मादुरोलाई नियन्त्रणमा लिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जाल मार्फत मादुरो र उनकी पत्नी सिलिया एलेडा अमेरिकी सेनाको नियन्त्रणमा रहेको र उनीहरूलाई भेनेजुएलाबाट बाहिर लगिएको जानकारी दिएका थिए। अमेरिकाले भेनेजुएलाका प्रमुख 4 सहरका सैनिक अखडा र विशिष्ट स्थानहरूमा निशाना बनाएर आक्रमण गरेको थियो। भेनेजुएला सरकार अन्तर्राष्ट्रिय सुरक्षाका लागि खतरा बनेको, लोकतन्त्र समाप्त भएको, अवैध गतिविधि बढेको र मानव अधिकारको गम्भीर उल्लङ्घन भएको भन्दै अमेरिकाले सो कदम चालेको जनाएको छ। त्यस्तै कारणले पनि उनले हर्क साम्पाङले यस्तो चेतावनी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा निकट पदाधिकारी र पूर्व पदाधिकारी तथा प्रभावशाली नेताहरूले विशेष महाधिवेशनको औचित्य समाप्त भइसकेको निष्कर्ष निकालेका छन्। आइतबार सभापति देउवाले बोलाएको छलफलमा नेताहरूले महामन्त्रीद्वयको भूमिकाबारे नै प्रश्न उठाउँदै विशेष महाधिवेशनको औचित्य सकिएको बताएका हुन्। छलफलबारे जानकारी दिँदै नेता विमलेन्द्र रेग्मीले कार्य सम्पादन समिति बैठकमा भएका निर्णयहरू कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सभापति देउवालाई जानकारी गराएको बताए। साथै विशेष महाधिवेशनको औचित्य समाप्त भएको र निर्वाचन केन्द्रित हुनुपर्ने निष्कर्ष बैठकको रहेको उनको भनाइ छ। बैठकमा सहभागी अर्का एक नेताले दिएको जानकारी अनुसार महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले खेलेको भूमिकाप्रति बैठकमा प्रश्न उठेको छ। महामन्त्रीद्वयको काम विधानले नै केन्द्रीय समिति र कार्य सम्पादन समिति बैठकले गरेका निर्णय कार्यान्वयन गर्नुपर्ने भएको भन्दै विशेष महाधिवेशन गर्छु भन्दै हिँड्ने कार्य गलत भएको निष्कर्ष बैठकले निकालेको उनले जानकारी दिएका छन्। कार्य सम्पादन समितिले विशेषको औचित्य समाप्त गरिसकेको अवस्था छ। उनले नेपाली_खबर मिडियालाई जानकारी दिँदै भने महामन्त्रीद्वयको भूमिका विधान अनुसार बैठकका निर्णयहरू कार्यकर्तासम्म कार्यान्वयन गराउनु हो, आफ्नै निर्णय गर्दै हिँड्ने होइन। देउबा निवासको छलफलको अघि नै आगामी वैशाखमा हुने महाधिवेशन सफल पार्नका लागि निर्णय कार्यान्वयनमा लाग्ने निर्णय भएको नेताहरूले जनाएका छन्। साथै अहिले संविधान र व्यवस्था जोगाउन चुनाव जित्न लाग्नु छ। ती नेताले भने अहिले पार्टीमा विशेष भन्दै फुट ल्याउने समय होइन। सोही बैठकले सोमबार दिउँसो 1 बजे बस्ने गरी कार्य सम्पादन समिति बैठक बोलाउने समेत निर्णय गरेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागो। ओली प्रचण्ड भेटको अन्तर्य काङ्ग्रेस नेकपा एमाले र नेकपा मिल्ने होमवर्क सुरु। भारत भ्रमणमा निस्किनु अघि ठिक अघि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले हिजो आधा घण्टा संवाद गरे। आइतबार बिहान 11:30 बजेदेखि 12 बजेसम्म ललितपुरको एक निजी घरमा उनीहरूले संवाद गरेको खुल्यो। केही सातादेखि ओली र प्रचण्डले एकअर्काको आलोचना गर्न समेत छाडेका छन्। त्यो मौनताले संवादको संकेत भने गरिसकेको थियो। यसबीचमा ओली र प्रचण्ड निकट केही नेताहरूको अनौपचारिक संवादहरू पनि भइरहेका थिए। ती संवादले दूरी कम हुन थालिसकेको थियो। यद्यपि सहमतिकै चरणमा पुग्ने गरी छलफल भने भएको थिएन र 20 पुसको संवाद पनि सहमति भन्दा बढ्ता निरन्तर संवादमा केन्द्रित थियो। नेकपा संयोजक प्रचण्ड सचिवालयका गोविन्द आचार्यले तीनवटा विषयमा छलफल भएको बताएका थिए। एक, राष्ट्रिय सभाको चुनाव केन्द्रित मुद्दा, दुई, 21 फागुनको चुनाव, तीन, सहकार्यका सम्बन्धमा। नेपाली_खबर मिडियाको कुराकानीमा आचार्यले आसन्न 21 फागुनको निर्वाचनमा दलहरू सहभागी हुने बारेमा दुवै नेताहरू सहमत भएका थिए, तर सरकारले चुनावको वातावरण भने नबनाएको यी दुई नेता।